महान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, भव्य र सभ्यको साथमा परमेश्वरको कार्यमा हुनुहुन्छ, त उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण स्टेजमा उपस्थिति हुनुहुने अग्रज, अगुवाजन, लिडरजन र साथै आज हाम्रो सचिव साहब पनि यहाँ हुनुहुन्छ। भर्खरै उत्साहितको साथ हरेकलाई उत्साहित गराएर जानुभएको छ। उहाँहरू सम्पूर्णप्रति पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज ईश्वरको भोजनको निम्ति आउनुहुने हजुरहरू सम्पूर्ण जति पनि आज यस छत्र छाया मुनि हुनुहुन्छ, हजुरहरू सम्पूर्णप्रति पनि म बिजय दीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। हामी सबैले, होइन, हामी सबैले र हजुरहरू सम्पूर्णले आज कस कसले यो विश्वास गर्नुहुन्छ कि जो हुन्छ राम्रोको लागि हुन्छ भनेर हात उठाउनु सम्पूर्णले, जस जसले विश्वास गर्नुहुन्छ। र अर्को हात उठाएर जोरदार ताली बजाउनुहोस् कि आज त्यो विश्वासको पात्र हामी सबैले पाएका छौँ, होइन? हाम्रो जीवनमा घटेको त्यो घटनालाई अब जीवनको लागि ठुलो योजना बुनिसक्नु भएको छ परमेश्वरले। किनकि त्यो गवाईमै जस्तो हाम्रो कमल जिटी सरले भनेर जानुभयो, काटेको औँला हुँदा पनि राम्रो भइसक्यो, होइन, भन्नेलाई भित्र थुनिदिइसक्नुभयो, तब पनि उहाँले राम्रो भइसक्यो भन्ने विश्वास गर्नुभयो। त फेरि सोध्नुभयो, यो हुँदा पनि तिमीले किन विश्वास गर्यौ कि राम्रो भइसक्यो भनेर भन्दा फेरि उहाँले भन्नुभयो, जे हुन्छ राम्रोको लागि हुन्छ। यदि म तपाईँको साथमा हुन्थेँ भने मेरो त औँला साफ थियो, म बलिमा चढ्ने थिएँ, मलाई भित्र थुनेर जानुभयो र म बच्न पाएँ भनेर उहाँले के भन्नुभयो त भने, जे हुन्छ जीवनमा राम्रोको लागि हुन्छ, यो विश्वास गर्नुभयो। हामीले पनि आजबाट के विश्वास गर्न पर्यो भने, तपाईँ हामीलाई सानो एउटा घटना घटाउने योजना दोस्रोवालाले बुनेको छ भने त्यस घटनाद्वारा पनि आजैबाट तपाईँ हाम्रो जीवनमा राम्रो योजना बुनिसक्यो, ठुलो योजना तपाईँ हाम्रो लागि तयार भइसक्यो भन्ने पक्का विश्वास गर्नुहोस्। तपाईँले राम्रो योजना पाइसक्नुभयो, किनकि परमेश्वर पिताले के गर्नुहुन्छ त, त्यो जेलभित्र भएको व्यक्तिलाई पनि राम्रोसित सुरक्षित राख्नुहुन्छ, किनकि उहाँले त्यो योजना तपाईँ हामी सम्पूर्णको जीवनमा बुनिसक्नु भएको छ र उहाँले त्यो योजनामा राखिसक्नु भएको छ। अब विश्वास गर्न मात्र बाँकी छ। अब विश्वास गर्नुहोस् कि सानो घटनाले तपाईँको जीवनमा ठुलो योजना कार्यशील बनाइसकेको छ। आजबाट त्यो आँखा खोल्नुहोस् र हेर्नुहोस्, तपाईँको अगाडि ठुलो योजना, ठुलो कार्य परमेश्वरले तयार बनाएर राखिसक्नु भएको छ। कस कसले देख्नु भएको छ भन्ने आफूसँग सोध्नुहोस् कि आजबाट मैले देखिसकेको छु। र आफ्नो साइटलाई झकझकाउनुहोस्, भन्नुहोस्, तिमीले पनि आँखा खोल र हेर, तिम्रो अगाडि ठुलो योजना परमेश्वर पिताले राखिसक्नु भएको छ र तिमीले पनि हेर भनेर जब तपाईँले भन्नुहुन्छ, तब परमेश्वरले स्वयं त्यो योजना बुनिसक्नु भएको हुन्छ। किनकि यदि कसैले गुरु प्रभु येशूले, हाम्रो गुरु येशूले भनेको शब्दलाई विश्वास गर्छ भने त्यसले परमेश्वर के गर्छ त? परमेश्वरले भनेको आज्ञा पालना गर्छ र उसले आफ्ना कामहरू अगाडि सफल भएको पाउँछ र पाइसकेको हुन्छ। त यो विश्वास आजबाट हामीले पनि गर्छौँ र पाइसकेका छौँ, होइन? त त्यस्तै गरी यसै विश्वासको साथ एकजना व्यक्तिको प्रेरणाले, एकजना व्यक्तिले सबै प्रेरणा लिई काइट्स, चङ्गा, होइन, चङ्गा बनाउनु भएछ र त्यो चङ्गालाई चाहिने सम्पूर्ण आहार, होइन, त्यो चङ्गालाई चाहिने सम्पूर्ण त्यो स्ट्रक्चर बनाउनु भएछ र त्यसलाई उडाउनको लागि धागो पनि बनाउनु भएछ र धागो म्याक्सिममभन्दा म्याक्सिमम धेरै राख्नु भएछ र उहाँले ट्राई गर्नुभएछ र धागोको इसारामा त्यो काइट्स उडाउनु भएछ। जति धागो समात्यो त्यति माथि, जति धागो समात्यो त्यति माथि, जति धागो तान्यो त्यति माथि उड्दै गएछ, उड्दै गएछ, उड्दै गएछ, आँखाले देखुन्जेलसम्म पुगिसकेछ। अनि दुई चारजना व्यक्ति आउनुभएछ र ओए यो के गरेको, देखेको छैनस् चङ्गा उडाएको मैले भनेर भन्नुभएछ। यो धागो तिमीले समात्दा त यति माथि उडेको छ, यति उचाइमा पुगेको छ, आँखाले देख्नै नसक्ने गरेर उचाइमा पुगिसकेको छ। यदि तिमीले यो धागा छोडिदियौ भने यो कति उचाइमा पुग्ला, कति माथि जाला, हामीले देख्नै पनि नसकौँला, आँखाले देख्नै पनि नसक्ला भनेर भन्नुभएछ। दुई चारजना व्यक्ति आएर अनि उहाँले पलक्क यता हेर्नुभएछ, पलक्क यता हेर्नुभएछ, अनि मनै मन सोच्नुभएछ, यदि मैले यो धागा बनाउने नै थिइनँ भने यो यति माथि त पुग्ने थिएन होला। त उहाँलाई फोर्स गर्नुभएछ कि धागा छोडिदेऊ, यो अझ माथि जान्छ भनेर। अनि दुई चारजनाको त्यो जितको पछाडि त्यो जसले काइट्स र धागा बनाए, जसले त्यो चङ्गासित धागा बाने, उसलाई थाहा थियो। फेरि पनि उसले के गर्नुभएछ भने आफूले नै त्यो धागा छोडिदिनु भएछ, काटिदिनु भएछ। त्यसपछि त्यो चङ्गा लेहराउँदै लेहराउँदै खुसीको साथ, होइन, जस्तो हामी कहिलेकाहीँ खुसीको गीतहरू बज्यो भने, कोही खुसीको माहौलमा गयो भने कति खुसी जताउँछौँ, होइन, नाच्छौँ नि, त्यस्तै त्यो चङ्गा पनि नाच्न थालेछ। अनि साइड सिटमा बस्नेले भन्नुभएछ, देख्यौ कस्तो मजाले नाच्दै गयो त्यो भन्नुभएछ। उहाँ चुपो लागेर हेर्नुभएछ। केही छिनपछि यता फर्किँदै उता फर्किँदै आएर फ्यात्त भुइँमा खसेछ। त्यो व्यक्तिलाई थाहा थियो त्यो धागा काटेपछि त्यो उड्दैन। त्यो व्यक्तिलाई यो पनि थाहा थियो त्यो धागा नै उसको पावर हो। त्यो व्यक्तिलाई यो थाहा थियो त्यसको गन्तव्यसम्म पुर्याउने नै त्यो धागा, माध्यम नै त्यो धागा हो। फेरि पनि उसले काट्दैछ, किनकि उसले प्र्याक्टिकल देखाउन चाहन्थ्यो कि जबसम्म त्यसको डोर मेरो हातमा छ तबसम्म त्यो उचाइमा पुग्न सकेको छ। जबसम्म त्यो उचाइमा पुग्छ तबसम्म मेरो हातले कन्ट्रोल गर्छ। जब मैले यो छोडिदिन्छु त्यो भुइँमा खस्छ। देख्यौ, एकछिनको लागि त त्यो खुसी भयो, हातबाट छुट्न पाउँदा त्यो आनन्दित लियो, त्यसले लेहराउँदै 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 आयो, तर फ्यात्त भुइँमा खस्यो। यदि त्यसको हातमा डोर हुन्थ्यो भने त्यो भुइँमा कहिले पनि खस्न पाउने थिएन। जुन गन्तव्यमा त्यो उडेको थियो त्यहीँबाट फेरि फर्केर त्यही व्यक्तिको हातमा आइपुग्ने थियो। तर उसले के गर्यो? धागा कटवाइदियो। कटेपछि कनेक्सन छुट्यो। कनेक्सन छुटेपछि के भयो त? त्यो फ्यात्त भुइँमा पर्यो, भुइँमा परेर नष्ट भयो। अनि प्र्याक्टिकल उनले त्यति बेला भने, अब हेऱ्यौ, यदि डोर मैले समातेको भए त्यो चङ्गा फेरि मैथीमा आउँथ्यो, तर डोर मैले काटिदिएँ, त्यो चङ्गा गएर भुइँमा खस्यो। तपाईँ हाम्रो जीवनमा पनि त्यस्तै डोर एउटा परमेश्वरसित कनेक्सन छ, परमेश्वरसित बन्धिएको छ। जुन दिन हामीले संसारको ढाँचमा आएर, संसारको कुरामा आएर परमेश्वरसँग जब हामी संसारको कुराहरू, चिजवस्तुहरूलाई देखेर जब लोभिन्छौँ, जब परमेश्वरबाट डोर कट गर्छौँ, तब त्यसरी नै हामी पनि फ्यात्त भुइँमा खस्छौँ र निच्च तुलिन्छौँ। र तब पनि परमेश्वर भन्नुहुन्छ, म तिमीलाई त्यस स्थानबाट पनि उठाएर उच्च तुल्याउने छु मेरा सन्तान, बास तिमीले आफ्ना डोर मसित बाँधिराख, तिमीले आफ्ना विश्वासका जड ममा गाडिराख, तब मैले तिमीलाई उठाउने छु मेरा सन्तान, तब पनि तिमी फ्यात्त खस्ने छैनौ। संसारको चिज वस्तुले तिमीलाई लोभ्याउला, तिम्रा आँखाहरू अरू उच्च उच्च उत्कृष्ट बनाउलान्, तर ती भन्दा पनि अझ उच्च स्तरमा मैले तिमीलाई राख्नेछु। आफ्ना विश्वासका डोरहरू ममा गाडिराख मेरा सन्तान भनेको जस्तै आज हामीले प्र्याक्टिकल पाएका छौँ। साना तिना ती दुःखका कुराहरूले हामीलाई ठुलो खुसीका कुराहरू दिनुभएको छ। जस्तो गरी एकजना सरले, मैले नाम बिर्सेँ, माफ गर्नुहोला, गवाई भन्दै गर्दा मैले 5000 रुपियाँमा गरेको बिहालाई पनि कति ताना सुन्न पर्थ्यो मेरो आफ्नै द्वारा, होइन? 5000को बिहे गरेको थिएँ, त्यो पनि आफ्नै द्वारा धेरै तानाहरू सुन्न पर्थ्यो। तर मैले लाखौँ रुपियाँको सालगिरह मनाएँ, तर मैले लाखौँ रुपियाँको सालगिरह मनाएँ, एनिभर्सरी मनाएँ। जबकि बिहे भएको थियो 5000को, तब पनि ताना सुन्न पर्थ्यो, तब पनि घर परिवारबाट त्यो नकारात्मक शब्द सुन्न पर्थ्यो कि 5000 रुपियाँ लाग्यो होइन तेरो बिहामा। तर मैले त्यति बेला केही गर्न सकेको थिइनँ, त्यति बेला केही मेरो उपत्ति थिएन। जब मैले लाखौँ रुपियाँको सालगिरह मनाएँ नि, कति राम्रो शिक्षा छ यसमा। एउटा सानो, हामी जब आफ्नो जीवनमा एउटा सानो दुष्टवाला आत्माले कहीँ सानो टुच्च घोच्छ नि, तब हामी सम्पूर्ण ईश्वरको कार्यलाई भुलेर त्यो दोस्रोवालाको कार्यलाई ठुलो मान्छौँ र त्यसको पछाडि मात्र आफ्ना सोच विचार लगाउँछौँ र हाम्रा ठुला ठुला कार्यहरूलाई हामीले आफ्नै सोच विचार, आफ्नै क्रिएसनबाट खराब गर्छौँ। त्यति बेला तपाईँले यदि त्यो सानो कुरालाई टेकेर मेरो लागि ठुलो महिमा प्रकट भयो भन्ने मन बनाउनु भयो भने 5000को विवाह होइन, लाखौँ रुपियाँको एनिभर्सरी मनाउन पाउनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, जस्तो यो गवाई मेरो लागि पनि शिक्षा हो, मैले पनि यो नयाँमा पाएको हो। जस्तो मेरो लागि नयाँमा शिक्षा हो भने हामी सबैको जीवनको लागि यो नयाँ शिक्षा हो, नयाँ गवाई हो। हामी सबैले जब यो नयाँमा लिन्छौँ, नयाँमा पाउँछौँ। यो गवाई भन्दै गर्दा मलाई एउटा वचनको याद आयो कि परमेश्वरले भनेको कुरा कति सत्य र महान र कति क्रियाशील छ। हामी सबैले त्यसलाई विश्वास गर्न पो नसकेका रहेछौँ, हामी सबैले त्यसलाई लिन पो नसकेका रहेछौँ, होइन? एउटा सानो कुराबाट थिल्छेको व्यक्तिले ठुलो कुरा पाउँछ भने त्यो महान योजना त परमेश्वरले तपाईँ हाम्रो जीवनमा पहिला नै तयार बनाइदिनु भएको रहेछ नि त, हामीले लिन नसकेको रहेछौँ नि त, होइन? त यो गवाई सुन्दै गर्दा मलाई एउटा वचनको याद आयो। कालसम्म र कपाल फुलेको अवस्थासम्म तिमीहरू सबै, परमेश्वर भन्दै हुनुहुन्छ मेरो लागि नै, होइन, कसै एक व्यक्तिको लागि नै, तिमीहरू सबैको, होइन, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म त्यही हुँ, म त्यही हुँ। तिमीहरूको बुढेसकालसम्म अर्थात् तिमीहरूको कपाल, तिमीहरूको बच्चादेखि बुढादेखि फेरि ठुलोदेखि फेरि ठुलोदेखि फेरि तिमी बुढेसकाल भइजान्छौ। तिम्रा कपालहरू फुलिजान्छ, तिम्रा कपालहरू झरिजान्छ, र पनि म त्यही हुँ। को त? जसले तिमीलाई गर्भमा सृष्टि गर्नुभएको थियो। म त्यही हुँ र म त्यही हुँ जसले तिमीलाई थाम्नेछ, र म त्यही हुँ, मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु, र म त्यही हुँ। के भन्नुभएको छ परमेश्वरले? कि म त्यही हुँ, होइन, म त्यही हुँ र तँलाई बचाउने र छुटाउने छु, र तँलाई बचाउने र छुटाउने छु। तिम्रा कपालहरू फुलिजाला, तिम्रा उमेरहरू ढल्किजाला, तिम्रा हात खुट्टाहरू नसाहरू बसिजाला, र पनि म त्यही हुँ र म तिमीलाई उठाउने छु र म तिमीलाई बचाउने छु भनेर वचन सुनेको थिएँ मैले केही समय पहिला, र आज त्यो वचन पनि पुरा भयो। र 5000 रुपियाँको बिहे गर्दा फेरि तानै सुन्न पर्थ्यो र आज मैले त्यही बिहेलाई लाखौँ रुपियाँको साथ खुसी प्रकट गरेँ र मैले गर्न सक्ने त्यो माध्यम ईश्वरद्वारा पाएँ, किनकि ईश्वर यति महान हुनुहुँदो रहेछ भन्ने आज फेरि म यो मुखबाट अङ्गीकार गर्न सक्छु, किनकि परमेश्वरले ती बन्द भएका माध्यमहरू खुलाएर हाम्रो लागि त्यो गेटहरू खुलाएर के गर्नुहुँदो रहेछ त? नयाँमा परिवर्तन गर्नुहुँदो रहेछ। यदि मैले त्यो माध्यम खोज्ने थिएन भने म त्यो 5000को दुःखमा, त्यो 5000को त्यो शोकमा जीवन मेरो बित्ने थियो। तर मैले त्यो 5000को दुखीमा होइन, 2 लाख रुपियाँको एनिभर्सरीमा खुसी मनाएँ। अब हेर्नुहोस्, अब परमेश्वरले भन्नुभएको थियो नि कि म त्यही हुँ, तिम्रो कपाल फुले तापनि, तिम्रो उमेर ढल्के तापनि म त्यही हुँ। जति बेला मैले तिमीलाई सृष्टि गरेको थिएँ यति बेला पनि म त्यही हुँ। तिम्रो कपाल फुले पनि म बदलिने छैन, तिम्रो हात खुट्टाहरू बसे पनि म बदलिने छैन। मेरा सन्तान, ममा विश्वास गर र ढुक्क भऊ। तिम्रो परिस्थिति जस्तो भए पनि मैले तिम्रो मनस्थिति बिग्रिन दिने छैन र ममा विश्वास गर्नेलाई मैले सदा उठाउने छु। त्यो सानोतिनो तपाईँको जीवनमा घटेको त्यो घटनाहरूलाई पनि मैले ठुलो कार्य योजना बुनेर राख्नेछु भनेको जस्तै आज परमेश्वरले गरेर पनि देखाउनु भयो। कस कसले देख्नुभयो? एकचोटि फेरि जोरदार ताली बजाउनुहोस् र भन्नुहोस्, मेरो पनि जीवनमा यो परिवर्तन भइसक्यो र मेरो पनि सानातिना जीवनको घटनामा ठुलो योजना परमेश्वरले बुनिसक्नुभयो भन्ने पक्का विश्वास गर्नुहोस्। किनकि जबसम्म तपाईँको डोर परमेश्वरसँग कनेक्ट छ तबसम्म कुनै पनि चिजले तपाईँलाई खसाल्नै सक्ने छैन, कसैले तपाईँलाई लडाउनै सक्ने छैन, कुनै पनि चम्किला चिजले तपाईँका मन मस्तिष्क बिगार्न सक्ने छैन, किनकि परमेश्वरले तपाईँको लागि ठुलो योजना बुनेर राखिसक्नु भएको छ। कतिजनाले विश्वास गर्नुहुन्छ आज यो विश्वास मैले जो राम्रो जे हुन्छ लाइफमा राम्रो हुन्छ भनेर कतिजनाले विश्वास गर्नुहुन्छ? जोरदार ताली बजाउनुहोस् र स्वागत गर्नुहोस्। हाम्रो आफ्नै जीवनको निम्ति यो कार्यशील छ, किनकि परमेश्वरले दिनुभएको छ। यो त एउटा सानो दृष्टान्त हो, होइन? काटेको औँला, थुनिएको मान्छे, चढ्नेवाला बलि, यो त दृष्टान्त हो, तर लागू जीवनमा गर्नुहोस्, परिवर्तन पाइसक्नुभयो। जस्तो गरी उसको जीवनमा लागू गर्दा फेरि यो भएको थियो भने राम्रो, काटेको औँलालाई पनि राम्रो, थुनिँदा पनि राम्रो भन्दा फेरि उसको जीवनमा लागू भएको थियो भने हामी त खुल्ला सृष्टिमा छौँ। जस्तो गरी परमेश्वरले बनाउनु भयो त्यस्तै गरी खुल्ला छोडिदिनु भयो र यति रमाहटको जीवन आज दिनुभयो भने विश्वास गर्नुहोस् कि जो हुन्छ जीवनमा त्यो असल हुन्छ र राम्रोको लागि हुन्छ र भइसक्यो। मेरो पनि जीवन परिवर्तन गराइसक्नुभयो परमेश्वर पिताले, होइन? त्यसै कारण परमेश्वर पिता भन्नुहुन्छ कि हे मेरा सन्तान, यदि तिमीले ममा विश्वास गरेकोलाई धैर्यताको साथ रहन सक्छौ भने तिम्रो जीवनमा प्रकट हुने सम्पूर्ण नकारात्मक चिजलाई पनि मैले सकारात्मकमा परिवर्तन गरी तिमीलाई सुखमय शान्तिको जीवन मैले दिनेछु मेरा सन्तान भनेर भनेको जस्तै आज परमेश्वरले यस छत्र छायामुनि तपाईँ हामी सबैलाई एक सन्तानको रूपमा राखी एक सन्तानको रूपमा यो वचन प्रकट गरिरहनु भएको छ कि तिम्रो पनि जीवनमा परिवर्तन भइसक्यो भनेर, होइन? हाम्रो पनि जीवनमा परिवर्तन अब भइसक्यो भन्ने पक्का विश्वासको साथ जब उहाँमा हामीले यो अङ्गीकार गर्छौँ, यो चढाउँछौँ, तपाईँ हाम्रो जीवनमा पनि नयाँमा परिवर्तन भइसक्यो। जस्तो गरी तपाईँ हामी रोजमेराको जीवनमा जस्तो गरी बजारबाट, दोकानबाट एक जोडी कपडा किनेर, एउटा नयाँ जुत्ता किनेर, एउटा नयाँ मोजा किनेर जब पुरा शरीरमा नयाँ कपडाहरू लगाउँछौँ त हाम्रो चाल ढाल नै अलग हुन्छ, हाम्रो शरीरको त्यो बडी ल्याङ्ग्वेज नै अलग हुन्छ, त्यो सोच विचार नै अलग हुन्छ। केले? एक जोड नयाँ कपडाले, तपाईँको शरीरभन्दा बाहिर लगाइएका ती एक जोड नयाँ कपडाले तपाईँको चाल ढाल सोच विचार नै परिवर्तन गर्छ भने आजबाट तपाईँले भित्रबाट आत्मा परिवर्तन गर्नुहोस् र त्यो कपडा लगाउँदा तपाईँ जतिको त्यो बडी ल्याङ्ग्वेज चेन्ज गर्नुहुन्छ त्योभन्दा अझ उच्च स्तरबाट चेन्ज हुनुहोस् र भन्नुहोस् कि ममा आजबाट नयाँ आत्मा पलाइसक्यो, ममा नयाँ आत्मा परिवर्तन भइसक्यो, ममा आजबाट नयाँ आत्मा आइसक्यो। आजबाट म भनेको परमेश्वरको साथमा, हरेकले आजबाट म परमेश्वरको साथमा र परमेश्वर मेरो साथमा। अब मेरो चालढाल भनेको के होला, कसो होला, के गरौँला, कसो होला, चिन्ताले नै सबै राम्रो भइसक्यो भनेर एकदम अकडेर हिँड्नुहोस् कि म परमेश्वरसित छु र परमेश्वर मसित हुनुहुन्छ। मेरो सारा समस्या परमेश्वरले क्षमा, परमेश्वरले मिना गरिसक्नुभयो, परमेश्वरले सजीकरण गरिसक्नुभयो। आजबाट ममा कोही पनि समस्या छैन र म भनेको परमेश्वरको योजनामा उच्च स्तरमा रहनेवाला सन्तान हो भनेर छाती खुल्ला गरेर परमेश्वरलाई अगाडि लगाएर हिँड्नुहोस्। आजबाट तपाईँको पनि चिन्ताका ती मार्गहरू समाप्त भइसक्यो, किनकि परमेश्वरले हरेक कुरामा राम्रो गरेर दिइसक्नुभयो। नराम्रो गर्नेवालालाई पनि परमेश्वरले परिवर्तन राम्रोमा बनाइसक्नुभयो। र जब कहिलेकाहीँ हामीलाई लाग्छ नि कि चङ्गाईको कुरालाई, कि चङ्गाई त म हातद्वारा गराउँछु, कि चङ्गाई त म उसैसित गराउँछु, चङ्गाई त म उसले गर्नुपर्छ भन्ने हाम्रो मनमा आउँछ नि। यो वचनभन्दा ठुलो चङ्गाई अरू केही पनि होइन। तपाईँले सुनेको वचनले तपाईँलाई चङ्गाइसक्यो। यसै समय विश्वास गर्नुहोस् कि यो वचन नै मेरो जीवनको सबैभन्दा ठुलो चङ्गाउनेवाला, चङ्गा गर्नेवाला शब्द हो। र यो शब्द विजयबाट निक्लेको होइन, यो शब्द परमेश्वरबाट डाइरेक्ट निक्लेको हो र यो शब्द मेरो लागि निक्लेको हो भन्ने पक्का विश्वासको साथ आफ्नो जीवनमा लागू गर्नु र अहिलेबाट परिवर्तन आँखा अगाडि हेर्नुहोस्। जस्तो बिउ छर्नेवालाले कटनी गर्न पाउँछ नि, त्यस्तै गरी वचन विश्वास गर्नेवालाले सफलता प्राप्त गर्छ, किनकि परमेश्वरले यो गराएर देखाउनु भएको छ। तपाईँ हामी सबैको जीवनमा लागू भएको पनि छ। एक अर्कासित सोध्नुहोस् के परिवर्तन भयो भनेर, एक अर्कालाई भन्नुहोस् आजबाट यो परिवर्तन भयो भनेर, एक अर्कासित सोध्नुहोस् अरू एक अर्कालाई भन्नुहोस् परिवर्तन के भयो भनेर। अनि तपाईँको मुखबाट निक्लेका ती शब्दले आजबाट ममा यो परिवर्तन भयो र आजबाट मैले यो परिवर्तन पाएँ भनेर जब तपाईँले तपाईँको अर्को साइडकोलाई भन्नुहुन्छ, तब उसको पनि जीवनमा त्यति बेला परिवर्तन भइहाल्छ। त्यो परिवर्तनको शब्दले काम गरिहाल्छ। तपाईँले उसलाई के पाइनस् तैँले भनेर चङ्गाउनै पर्दैन, तपाईँले उसलाई के चाहियो तँलाई भनेर चङ्गाउनै पर्दैन। उति बेलै भन्नुहोस् कि मैले आजबाट यो परिवर्तन पाएँ, त उसले पनि त्यो परिवर्तन आफ्नो जीवनमा लागू गर्यो र उसले पनि परिवर्तन पाइहाल्यो। आजबाट यो विश्वासलाई अगाडि बढाउनुहोस्। यस विश्वासमा विश्वास गर्नुहोस् कि परमेश्वर पिता तपाईँ मसित हुनुहुन्छ। ती साना खर्चको कुराले तपाईँले त्यो साना खर्चको कुराले यत्रो ठुलो बिउको रूपमा रोप्नु भएको थियो भने संसारको ती साना तिना कुराले म किन चिन्तित हुने, किन चिन्ता गर्ने, किन म लजाउने, होइन, किन म परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। यो बालका हो होइन, उसको हातमा त्यो डुप्लिकेट गनको ठाउँमा ओरिजिनल भएको भए भने उसले चलाइदिन्थ्यो कि, उसलाई थाहै छैन के हुन्छ भनेर, उसले त्यो चलाइदिन्थ्यो। अनि अगाडिबाट हुने के त त्यो त पछि थाहा हुन्थ्यो होइन। त एकजना बालकाको मन भनेको यति क्लियर हुनपर्छ कि नकारात्मक त्यो गोली भनेको त डेन्जरस हो नि त, त्यो गोलीले त ज्यान लिन सक्छ नि त होइन, त्यो गोलीले त जे पनि हुन सक्छ नि, घायल बनाउन सक्छ, घाइते बनाउन सक्छ, तर उसलाई त्योसँग केही सरकार छैन, उसले बास चलाउनको लागि तयार छ। यदि ओरिजिनल भएको भए त्यसले मलाई घायल बनाउँथ्यो कि। तर के हुन्छ भने परमेश्वरमा पनि यो एकदम साधारण छ। परमेश्वरको शब्द त्यो गोलीभन्दा पनि अझ के छ त, अझ के छ त, क्रियाशील छ, अझ त्योभन्दा पनि तेज छ, फास्ट छ। त्यस कारणले परमेश्वरले अहिले उसको हातमा त्यो ओरिजिनल गन दिनुहुन्न, किनकि उसले चलाइदिन्छ। यो उहाँलाई थाहा छ। अनि उहाँले हामीलाई यो प्रेरणा दिनुभएको छ कि यो बालका हो होइन। अनि त्यस्तै मन जब हामीले बनाउँछौँ नि परमेश्वरमा, तब परमेश्वरले पनि हाम्रो लागि त्यस्तै खुसीका खेलौना, जस्तै बच्चा बालकाको लागि खेलौना खुसी हो भने हाम्रो जीवनको लागि खुसी के हो त, त्यो तयार बनाएर दिनुहुन्छ। यसमा विश्वास गर्नुहोस् कि परमेश्वर तपाईँ यो दिनेवाला हुनुहुन्छ र मेरो लागि दिइसक्नुभयो होइन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी परिवर्तन सानो कुराले हुन्छ, सानो कुराले खुसी दिन्छ, सानो कुरामा परिवर्तन देख्न सकिन्छ। एक जोड कपडाले हाम्रा शरीरका स्ट्रक्चर बिगार्न सपार्न सक्छन् भने यति महान पिताले हामीलाई दिएको वचनले हाम्रो जीवनको स्ट्रक्चर सुधार्न सक्छ। यसै कारण सुध्रिसक्यो भन्दै हजुरहरू सम्पूर्णमा ईश्वर पिताको भरिपूर्ण आशिष। र मैले सदा भन्ने गर्छु, हिँड्ने बेलामा आफ्ना पर्स, खोल्ती, हरेक कुराको सामानको ध्यान राख्नुहोला, किनकि अहिले जो माहौलहरू क्रिएट भइराखेका छन्, यहीँ सब्जी लिँदा फेरि पनि पर्सहरू, पैसाहरू हराउने जस्ता भइराखेको छ।
जस्तो कसैले महँगो चप्पल पनि लगाएर आउनुहुन्छ भने त्यसको पनि ध्यान राख्नुहोस्। केही दफा महँगो चप्पलहरू पनि गायब भइरहेको बारम्बार मै थिम खबर आइराखेको हुँदा आफ्नो सम्पूर्ण सामानको ध्यान राख्नुहोला। र यति भन्दै यहाँ मात्र नै सबै जग्गामा त यति भन्दै हजुरहरूको घर घरमा परमेश्वरको आशिष रहोस् र हजुरहरू सम्पूर्णमा आजैबाट त्यो परिवर्तन भइसक्यो र ममा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा।